धेरै पीडा छ सर, कति दिन भयो भात पनि खाएको छैन।
बाँदर हो त्यो, बाँदरले कहिले घर पनि बनाउनु आफ्नो घर बनाउनु अर्को घर बनाउनु क्या, बाँदर हो क्या बाँदर।
मेरो दुइटै फोसो ड्यामेज छ, दबाई कति दबाई खानुपर्छ म।
अब रवि लामिछाने कहाँ गयो के गर्यो भने अब त्यो पनि उसले हामीले पनि मानेको थियौँ।
हाम्रो कहीँ जाने ठाउँ पनि छैन, कहाँ जाने? बर्खा मासमा खानु पर्यो त, बुहारी सुत्केरी छ, आज 12 दिन भयो भर्खरै।
घन्टी घन्टी भनेको घन्टी बजाइदियो हामीलाई।
विद्रोह।
बालेन शाहको मात्रै नेपाल होइन होला, हामी नि नेपाली नै हो। यी नुवाकोट हो मेरो घर, हामी नि नेपाली नै हो होइन।
त्यो भन्ने अब उनीहरू राम्रो प्रगति होस्, अझै अर्को घर भत्काओस् होइन, आफ्नै घर नभत्काओस्, त्यही भन्ने मात्र।
रविले पनि राम्रै कुरा बोलेको थियो,
छाती थाप्छु नै भन्नुभएको थियो नि उहाँले त।
छाती थाप्छु भन्नुभएको थियो। अनि उहाँले धेरै दुःख नै पाउनुभयो के जेल नेल गर्दाखेरि। अनि हामीले हिसाब दिएर उहाँलाई राम्रो हुन्छ भने हामीलाई पनि त राम्रो गर्लान् नि भन्ने हिसाबले दियो। आज यो दुःख पाइयो।
हामी एकचोटि रुन्छ भने हजारचोटि रुनुपर्छ ऊ, त्यही हो।
बालेन पनि रुन पर्छ।
वर्ष दिन आउँछ उसको पनि
गाली त गर्नु भएन दिवस सुकुम्बासी।
गाली गरेर के अनि अब हक अधिकार उहाँको, उहाँले दया गरे पाइन्छ हामीले पनि होइन। हामीले गाली गरेर के अनि अब मेरो
खुसी हुनुभएको थियो होला अब रासोपा आएपछि केही होला
खुसी हुन्थ्यो भन्थ्यो।
10 लाख ऋणै खोजेर घर बनाउनु, ऋणै गर्नु।
ऋणै गरेर
अब त्यो ऋण अझै लागेको छ, तिर्नु भएको छैन।
छैन।
अब बालीले पहिला प्रथम यस्तो मान्छेहरूलाई चाहिँ पहिला अब ठाउँ सारेर ल यस्तो गरौँ है भन्नुपर्ने, अब अल्टिमेटली उसले चाहिँ त्यो हावातालमा गऱ्यो होइन भनौँ न, त्यो गर्नु नहुने हो।
अब हामी कहाँ जाने, कहाँ बस्ने, के खाने, बालबच्चा छन् होइन, टुङ्गो छैन।
केही पनि टुङ्गो छैन, यसरी ठाउँ ठाउँ
अब भने त्यो भन्दा हामी एकताल रुन्छ भने हजारचोटि रुनुपर्छ, हो रुनैपर्छ 100% यो त।
रुनुपर्छ।
खोइ अब गर्न त राम्रै गर्नुभएको हो। यो हुकुमबासीभन्दा सुकुम्बासी बढी, सुकुम्बासीभन्दा हुकुमबासी बढी छन्। अनि त्यो कारणले राम्रो चाहिँ राम्रै गर्नुभएको हो, तर ट्याम भएन क्या।
दर्शकबिन नमस्कार, यति बेला हामी बल्खुको सुकुम्वासी बस्तीमा छौँ। गत शुक्रबार शनिबारदेखि जुन सुकुम्वासी बस्ती भत्काउने भनेर सरकारले अभियान थाल्यो र अहिलेसम्म 3 ठाउँको सुकुम्वासी बस्ती भत्काइसकेपछि यति बेला हामी बल्खु क्षेत्रमा छौँ, जहाँ यति बेला यहाँका सुकुम्वासीले आफै नै आफू बस्ने वासस्थान भत्काउँदैछन्। जुन टहरा घर बनाएर बसेका थिए त्यो आफै नै भत्काउँदैछन्। हिजो बेलुकादेखि सरकारले आदेश दिएर प्रहरीले माइकिङ गर्दै हिँडेको थियो र अहिले यो बस्ती आफै भत्काएर यहाँबाट जे जे निक्लिन्छ, जुन बेच्न मिल्छ, जुन बिक्छ, त्यहाँबाट अलिअलि के आउँछ कि भनेर उहाँहरूले आफै भत्काउनु भएको छ। देख्न सक्नुहुन्छ यो बस्ती अब डोजर लाउनै नपर्ने गरी भत्काउनु भएको छ। हामीले केही यहाँका बासिन्दाहरूसँग कुराकानी गरेका छौँ। अब उहाँ कहाँ जानुहुन्छ, यसरी सामान लोड गरेर रिक्सामा हालेर गाडीमा हालेर लानु भएको छ। योभन्दा अगाडिका ठाउँहरू जहाँ थापाथली, त्यसै गरी गैरीगाउँ, त्यसै गरी मनोहरामा यस्तो देख्न पाइएको थिएन, तर यहाँ भने यो अगावै नै अब बालेनले जसरी पनि डोजर लाउँछ भनेर यहाँ पहिले नै यति बेला उहाँले आफ्ना सामान भत्काइरहनु भएको छ। देख्न सक्नुहुन्छ सबैले जे जे बिक्छ, जुन जस्ता हुन्छ, फलाम हुन्छ, तीहरू बेच्नलाई चाहिँ यसरी आफ्ना घर आफै भत्काउनु भएको छ। र बालेनले सम्भवतः अब यो घर यसरी डोजर ल्याएर भत्काउँदा खासै मेहनत गर्नुपर्ने छैन, प्रहरीले खासै मेहनत गर्नुपर्ने छैन।
नाम मेरो यज्ञ कुमारी खतिवडा हो।
ए हजुर, अनि कति वर्षदेखि चाहिँ यहाँ बस्दै हुनुहुन्छ? थोरै मास्क खोलिदिनु त।
म बसेको 18 वर्ष भयो।
18 वर्ष भयो। कतिजना परिवार हुनुहुन्छ घरमा?
मेरो जम्मा जम्मी मेरो 8जना बच्चा हो, बुढा बित्नुभयो।
हजुर हजुर, बच्चाहरू कहाँ हुनुहुन्छ?
अनि म बच्चा छोरीहरू बिहे गरेँ, 5वटी छोरी थिए, छोरीहरूलाई बिहे गरेँ। बिहे त के गर्ने, टिका लाउँदै पठाउँदै गरेँ। अब म एउटा आइमाईले के गर्न सक्छु र?
हजुर,
एउटा बाख्राको दुईवटा पाठा बोकेर आएर काठमाडौँ कहाँ हो मैले देखेको थिएन। यस्तो दुःख पाएर घरमा खान नपाएर बच्चाहरू मर्ने भयो भन्ने हिसाब भएपछि अनि बोकेर यता बसेको म सोध्दै खोज्दै आएर बच्चाहरू पढाएँ। छोरा दुईवटा, 6 बहिनी छोरी छन्, छोरा पछिका छोरा हो। अनि छोरीहरू चाहिँ बिहे गरेर पठाइदिएँ। छोरो एउटा औषधि खाने नि उपाय भएन, दाइ चाहिँ काम छैन, भारी मजदुर गर्छन् छोराहरू।
हामीसँग अब यो कुरा गर्दै गर्दा आँखाबाट तपाईँको बरबरी आँसु खसिरहेको छ।
धेरै पीडा छ सर, कति दिन भयो भात पनि खाएको छैन अन्त लडाएको देखेर होइन। उनी मान्छेलाई त जान्छन्, जाने ठाउँ हुन्छ, हाम्रो कहीँ जाने ठाउँ पनि छैन, कहाँ जाने? बर्खा मासमा खानु पर्यो त, बुहारी सुत्केरी छ, आज 12 दिन भयो भर्खरै। अनि पानी परिरहेको छ, कहाँ जाने?
लगातार पानी परिरहेछ।
सुत्केरीलाई कहाँ लगेर के खुवाउने म?
तपाईँ घर कुन?
यही लडाउन, यही बेचेर नि अलिकति तिर्न पुग्छ कि भनेर लडाएको मैले।
यही।
कति कति खर्च लाएर बनाउनु भएको थियो घर?
हजुर,
कति खर्च लाएर घर बनाउनु भएको थियो?
मैले तल त पहिल्यैदेखि बनाएर छाप्रो बनाएर बसेको थिएँ, अनि बाढीले डुब्या भएर चाहिँ अनि माथि चढाउँदाखेरि 10 लाख रुपियाँ लागेको छ।
10 लाख ऋणै खोजेर घर बनाउनु भयो?
ऋणै गरेर।
ऋणै गर्नु। अब त्यो ऋण अझै लागेको छ, तिर्नु भएको छैन?
छैन, बाढी पसे पसे गर, अब कति सामान कुहेर फाल्ने भनेर,
तिर्नु भएको बोलाउनु भएको।
कति सामान कुहेर फाल्ने भनेर चाहिँ अनि अब ऋण गरेर नि गर्छु, बुढाहरूले कमाएर तिर्लान् भनेर गरेको। आखिर 2 वर्ष पनि बस्न पाइएन।
अब यो कतिमा बिक्छ होला? यो कति आउँछ यसको मूल्य?
अब कति आउँछ, 40 रुपियाँ किलो दिन्छु भन्दैछन्, त्यही पनि झिकिसकेको छैन।
बालेन शाहले यो के गरे, अलिक समय दिनुपर्ने के लाग्छ तपाईँलाई?
खोइ अब गर्न त राम्रै गर्नुभएको हो, यो हुकुमबासीभन्दा सुकुम्बासी बढी, सुकुम्बासीभन्दा हुकुमबासी बढी छन्, अनि त्यो कारणले राम्रो चाहिँ राम्रै गर्नुभएको हो। तर ट्याम भएन क्या, 2 महिना 3 महिना ट्याम दिएर हामीलाई विकल्प ठाउँ देखाएर को हुने को नहुने उहाँको दायित्व हो नि त, उहाँको हक थियो। अनि उहाँले चाहिँ यो यसको छैन यसको छ भनेर हामीसँग बायोडाटा दिइहाल्थ्यौँ हामी होइन। त्यसो गरेर हामीलाई ठाउँ दिएर ल तिमीहरूको सामान सार भने भए राम्रो हुन्थ्यो। अब हामी कहाँ जाने, कहाँ बस्ने, के खाने, बालबच्चा छन् होइन, टुङ्गो छैन।
केही पनि टुङ्गो छैन, यसरी ठाउँ ठाउँको भत्काइसके।
अनि त्यही अनि अर्काले यति दिया भातले हामी बुढाबुढी मान्छे खान पनि सक्दैन। मेरो दुइटै फोसो ड्यामेज छ, दबाई कति दबाई खानुपर्छ म, त्यही भएर नि गाह्रो छ। यो चाहिँ अब काम त यहाँ अब यहाँ यो 401 घरमा त्यही 10 जना निक्लेलान्, 20 जना जति निस्केला।
असली सुकुम्बासी।
हुकुमबासीले पेलेर खाछन् खान त, हामी जस्तो मान्छेलाई सोचेका छन्। यो त ठिकै मान्नुपर्छ, तर उहाँले जान्नु भएन,
तरिका पुरानो भएन।
उहाँले तरिका पुऱ्याउनु भएन। हामीलाई दुवाना भयो भने यति माटो दिएर तिमी बनाएर बस भने भए हामी धेरै खुसी थियौँ त्यसमा। अनि उहाँले जे गर्न पनि सक्नुहुन्थ्यो, तर हामीलाई
अब धेरै सुकुम्बासीले गाली पनि गरिरहेका छन्, तर तपाईँले त्यसरी गाली त गर्नु भएन दिवस सुकुम्बासी।
गाली गरेर के गर्ने अब, हक अधिकार उहाँको, उहाँले दया गरे पाइन्छ हामीले पनि होइन। हामीले गाली गरेर के गर्ने अब, मेरो मात्रै होइन अर्कोको मात्रै होइन, अभिराज्यभर लडाउनु भएको छ। यो चाहिँ नगरे भए हुन्थ्यो, छानेर गरे भए चाहिँ विकल्प राम्रो थियो।
पहिला विकल्प दिएर कहाँ राख्ने राखेर अनि गर्नु पर्थ्यो।
हजुर, त्यो चाहिँ राम्रो हुन्छ मेरो चाहिँ विचारमा चाहिँ। अब के गर्न खोज्नुभयो उहाँले भन्नु नै भएको थियो भोट माग्दा 1000 दिनमा भनेर। म जन्मेर यत्रो भएँ, मैले भोट माओवादी र एमालेलाई दिएको मान्छे हो, अहिले राम्रो गर्नुहुन्छ भनेर मैले घन्टीमा भोट हालेँ।
घन्टीलाई
हो, ढाँट्दिनँ म, मैले घन्टीमा हालेँ हो। 2 छाप लाउन पाउने रहेछ, मैले 2 छाप हालेँ हो, किनभने रविले पनि राम्रै कुरा बोलेको थियो।
छाती थाप्छु नै भन्नुभएको थियो नि उहाँले त।
छाती थाप्छु भन्नुभएको थियो। अनि उहाँले धेरै दुःख नै पाउनुभयो कि जेल नेल गर्दाखेरि। अनि हामीले एक छाप दिएर उहाँलाई राम्रो हुन्छ भने हामीलाई पनि त राम्रो गर्लान् नि भन्ने हिसाबले दियो। आज यो दुःख पाइयो, यही हो अब।
हस् आमा, पिर नगर्नुहोस्, केही न केही विकल्प निस्किन्छ।
हस् हस्, खै अब
आशा गर्नुभएको छ बालेन सरकारलाई केही न केही विकल्प निकाल्लान् बालेनले।
हेरौँ के गर्नु हुँदो रहेछ, नत्र अब जनता मर्ने छैनन् होला, सबै रोडमा उत्रिहाल्छन् होइन।
फेरि त्यस्तै अर्को विद्रोह।
बालेन शाहको मात्रै नेपाल होइन होला, हामी नि नेपाली नै हो। यी नकोट हो मेरो घर, हामी नि नेपाली नै हो होइन। अब के गर्छन् हेरौँ।
त्यो रुल्ला टुल्ला बनायो भने सडकमा उत्रिनु, अब विद्रोह गर्नुको विकल्प छैन।
अनि हामीले नि बास त पाउनु पर्यो त।
पाउनु पर्यो, पाउनु।
बालेन सरले नेपालमा घर पाउने, हामीले चाहिँ एउटा अम्लो डोब्नी नहुँदाखेरि हामीले नपाउने, उहाँको पद पनि हुने, अनि काठमाडौँमा घर पनि हुने, अनि हामीले चाहिँ एउटा बास खोला छेउमा बस्दा नि उठाइदिएपछि त दिनु पर्यो त। हामीले के खान्छौँ खुवाउनु पर्यो, बिरामी भए उपचार गर्नु पर्यो, अनि गर्नु पर्यो।
नुवाकोट घर भन्नुभयो, घर पठाउने भन्ने कुरा पनि सुनिएको छ।
घर पठाएर के अब मेरो घर नकोट हो, माधव फाँटा मलाई घडेरी दिएर खेत किनिदिनुहुन्छ भने जान्छु।
ए त्यहाँ पनि जान तयार?
मेरो एउटा अम्लो डोब्नी छैन, उहाँले फाँट किनिदिएर ल यहाँ घर बनाएर बस खेती गर भन्यो भने जान्छु।
जानुहुन्छ तपाईँ?
अनि
त्यहाँ जान पनि तयार?
तर चाहियो कमाएर खाने ठाउँ।
कमाएर खाने ठाउँ चाहियो।
त्यो एउटा घडेरी मात्रै गएर बास बस्नु पाइँदैन। यहाँ एउटा घडेरी दिनुभयो भने हामी चरेर खान्छौँ, त्यो भए खान्छौँ, नभए चुप लाएर सुत्ने ठाउँ हुन्छ हाम्रो।
ए ठिक छ आमा, हस् त, धन्यवाद।
त्यही हो मेरो। हस्, धन्यवाद।
ना बसन्त गुरुङ।
बसन्त गुरुङ।
हजुर,
अनि अब यो आफै भत्काउँदै हुनुहुन्छ आज?
आफै भत्काउँदैछु म।
यो अब बालेनले जसरी पनि भत्काउने हो भनेर।
हजुर,
कस्तो लाग्छ अब यो दुःख पाइयो, धेरै बालबच्चा थिए होला नि कति, अब यो बेलामा पानी पर्ने झरीको बेला छ, गाह्रो छ।
त्यो त धेरै गाह्रो भएको छ नि। हजुर,
बालेनले सही गरे कि गलत गरे भन्नु त?
यसमा अब सही भन्नु कि गलत भन्नु, अब म त्यही भन्दैछु, उहाँको पावर थियो, गर्नुभयो, राम्रो भयो। हामीले रुवाएको छ, हामी एकचोटि रुन्छ भने हजारचोटि रुनुपर्छ, ऊ त्यही हो।
बालेन पनि रुन पर्छ?
वर्ष दिन आउँछ उसको पनि।
के तपाईँहरू आन्दोलन गर्नुहुन्छ कि के?
हामी आन्दोलन गर्दैन, त्यो त भगवान्ले देखाएको छ नि माथिबाट हो। माथि भगवान् सबैको छैन हो, भगवान्ले देखाउँछ सबै।
त्यही त। अब यहाँ कतिपय यहाँ अब यो सुकुम्बासी भन्ने बित्तिकै सुकुम्बासी भन्छन्, हुकुमबासी भन्छन्, कोही कोहीले राम
अब सुन्नु न, तपाईँको कोही ठाउँमा चाहिँ तपाईँ बादल भिरमा चाहिँ मकै पनि हुँदैन, त्यो ठाउँको मान्छे लम्बर जग्गा भन्ने कि खाना त्यहाँ नभएर आएको हो भने त त्यो अरू अरूपट्टि आउँथ्यो मान्छे, आउँथेन नि। त्यस्तो ठाउँ छ। कोही मान्छे तराईमा भनौँ के अरे तपाईँको आधी गट्ठा छ भने त जग्गा छ, त्यो मान्छे खानु उब्जनु पर्दैन, पुग्दैन, त्यो मान्छे सुकुम्बासी जस्तो लाग्यो भने त हो कि भनौँ न। तपाईँको आधी गट्ठा भनेको तपाईँको एउटा घर पनि बन्दैन, त्यसमा खाने कि बस्ने कि, त्यस्तो मान्छेहरू छ, धेरै पीडित छ मान्छेहरू।
भनेपछि अब यो जुन बालेनले गरे यो अलिक अब पानी पर्यो हेर्नु त, भर्खरै पानी पर्यो, अब यो बिचल्ली, अब यो घर भत्काएका मान्छे कहाँ गएर बस्ने?
हजुर हजुर, बिचली छ, त्यही त बिचली छ।
के गर्नु पर्थ्यो जस्तो लाग्छ बालेनले?
अब बालीले पहिला प्रथम यस्तो मान्छेहरूलाई चाहिँ पहिला अब ठाउँ सारेर ल यस्तो गरौँ भन्नुपर्ने, अब अल्टिमेटली चाहिँ त्यो हावातालमा गऱ्यो हो कि भन्नु न, त्यो गर्नु नहुने हो। अब भन्यो त्यो भने त हामी एकताल रुन्छ भने हजारचोटि रुनुपर्छ, हो रुनैपर्छ 100% यो त
रुनुपर्छ। तपाईँले यो केही भाडामा बस्नुहुन्थ्यो कि यो कसरी किनेर ल्याउनु भयो कि के गर्नुभयो?
होइन। भाडामा थिएन, म एक्लै बसेको हो।
एक्लै बस्नुहुन्थ्यो?
हजुर, परिवार बुढाबुढी।
यो पैसाले किन्नु भएको थियो?
पहिला भनौँ न, अब त्यो मान्छे मरिसक्यो, अब किनेकै हामीले 60,000 किनेको पहिला, योभन्दा जमानामा भनौँ तपाईँको कति 82 83मा किने होला हामीले, यो
ए यो 60,000मा किनेको? ए भन्न त यो सुकुम्बासीले अतिक्रमण गरे भन्छन्, सरकारको जग्गा हडपे कुरेर बसेर ल भन्छन्, तर तपाईँहरूले किन्नु भएको यो जग्गा बकाइदा पैसा दिएर किन्नु भएको।
किनेकै हो हामीले, पैसा दिएर किनेको हो। हजुर,
तर अब यो घर बनाउनु पनि कति खर्च लाग्यो होला, लाग्यो, त्यो सबै गयो।
अब त्यस्तै 5-7 लाख लाग्यो गयो।
कतिजनाको परिवार हुनुहुन्छ?
मेरो 4जना।
4जनाको परिवार।
हजुर, अब केही व्यवसाय गर्नु पर्ला, लिकेज जग्गा ल्याएको छु भाडाको होइन, त्यहाँ गएर खुद व्यवसाय गर्नु पर्ला नि, अब बाँच्नु त परिहाल्यो।
अब के गर्ने त?
अब कुखुरा पाल्ने, हाँसो पाल्ने, त्यही गर्ने, के गर्ने।
के भन्न चाहनुहुन्छ बालेनलाई? यो बालेनले भिडियो हेऱ्यो भने यो
त्यही भन्ने अब उनीहरू राम्रो प्रगति होस्, अझै अरू कुरो घर भत्काओस् होइन, आफ्नो घर नभत्काओस्, त्यही भन्ने मात्र केही पनि छैन।
धेरैले के भन्छन् भने बालेनले भत्काउन मात्रै जानेको छ, बनाउन जान्दैन भन्छन् कि।
अब त्यो त उसको त्यो बाँदर हो, त्यो बाँदरले कहिले घर पनि बनाउनु न, आफ्नो घर बनाउनु, अर्को घर बनाउनु क्या, बाँदर हो क्या बाँदर।
यो मनोहराका सबै बस्ती भत्काएर उल्ल टुल्ल बनाए, बालबच्चा सबैजना ऊ
बिहाल बनायो होइन।
रवि लामिछाने पनि त कुरा आयो छाती थाप्छु भने कहाँ हरायो भने?
अब खै अब रवि लामिछाने कहाँ गयो के गर्यो भने अब त्यो पनि उसले हामीले पनि मानेको थियौँ, जस्तो अब नयाँ सरकार बन्ने भनेर हामीले पनि खुसी लागेको थियो होइन।
भोट हाल्नु भएको थियो?
अब भोट पनि हालिएको थियो, अब के गर्ने, अब आएर यस्तै भयो।
खुसी हुनुभएको थियो होला अब रासोपा आएपछि केही होला व्यवस्था।
खुसी हुन्थ्यो भन्थ्यो, अब घन्टी घन्टी भनेको घन्टी बजाइदियो हामीलाई, अब दुःख कुरा यस्तो र अब
टुल्ल टुल्ल बनाएर छाडे होइन त?
चाँडै।
अनि अब जुन हिसाबले व्यवस्थापन पनि गर्छु भनेका छन्, लजमा राख्छु भनेका छन्, कता राख्छु भनेका छन्।
यस्तो नि तपाईँ लजमा राख्ने भन्ने कुरा छुट्टै कुरा हो। अब त्यो तपाईँको लजमा बस्ने हाम्रो यो छेउमा पनि छैन। अब हामी त अब म तल जात हो होइन, भन्दाखेरि म गुरुङ हो, अब खानपिन हाम्रो त्यस्तै हुन्छ। अब त्यो लजमा बसेर त हामी खाने चान्स पनि छैन। अब त्यो तपाईँको दाल भात खाएर पनि बस्न सकिन्न हामी, अब तपाईँको खाना त्यस्तै हुन्छ होइन। अब हामीले जस्तो अब खाना खान मन लाग्छ, हरेक चिज खान मन लाग्छ।
माछा मासु खान मन लाग्छ।
अब यस्तै छ, अब के गर्ने, दुःख त धेरै छ नि।
अब दुईजना बच्चा भन्नुभयो, कति उमेरको हुनुहुन्छ?
दुईजना बच्चा, एउटा 33 वर्ष भयो, एउटा 22 वर्ष भयो।
ठिक छ, हस् त बुवा, धन्यवाद।
हस् हस्।
हस्।